मान्य सुमना श्रेष्ठ कालीमाटीबाट अगाडि बढ्दै हुनुहुन्छ।
सबैजनालाई यो यात्रा आज चौथो दिन हामी काठमाडौँको नैकापबाट आज शहीद दिवस पनि हो। शहीद गेटमा जाँदैछौँ। शहीदहरूले सुरु गर्नुभएको जुन मुक्तिको लागि, फ्रिडमको लागि जुन यात्रा छ, अहिले पनि हामी त्यसैमा छौँ। पहिला प्रजा भएर बाँचेका थिए, सबै एउटा जहानिया निरङ्कुश राणा शासन थियो। अहिले चाहिँ नि राणा शासनभन्दा पनि पार्टी शासन बढी भयो। जताततै पार्टी नै पार्टी, वनमा पार्टी, शिक्षामा पार्टी, स्वास्थ्यमा पार्टी, प्रशासनमा पार्टी। अनि नेपालीले एउटा नेपाली मात्रै भएर चाहिँ नि कहिले बाँच्न पाउने हो? यो युद्ध भन्छु म। र यो यात्रा र निरन्तर जबसम्म नागरिकले नेपाली मात्रै भएर बाँच्न पाउँदैनन्।
एउटा दलीयकरण, राजनीतिक हस्तक्षेप, भागबण्डाको राजनीतिको अन्त्य नभइन्जेलसम्म आम नेपाली नेपाली भएर बाँच्न पाउँदैनन्। कुनै न कुनै दलको झन्डामुनि उहाँहरू बस्नुपर्ने उहाँहरूलाई बाध्यता छ। दलको दास बनेर जीवनयापन गर्नुपर्ने उहाँहरूलाई बाध्यता सिर्जना भएको छ र यो त्यसैका विरुद्ध त्यही दलीयकरणको दलीय राजनीतिले जगडेको समाजलाई चिर्नका लागि र एउटा नेपालीलाई कुनै दल विशेषको नागरिक नभइकन एउटा नेपाली, आम नेपाली नागरिक भएर बाँच्न पाउने अधिकार सुनिश्चितताको लागि यो अभियान आज छैटौँ दिन यो यात्रा वीरगञ्ज घण्टाघरदेखि सुरु भई यति बेला हामी त्रिपुरेश्वरतर्फ नैकापबाट सुरु भएको यात्रा त्रिपुरेश्वरतर्फ गइरहेको छ।
सबैजनालाई नमस्कार। वीरगञ्जदेखि यहाँसम्म हामी आज छैठौँ दिनमा आइपुगेका छौँ। यो हाम्रो यात्राको छैठौँ दिन हो। आज कस्तो अवस्था छ? आज शहीद दिवस। जहानिया राणा शासनको विरुद्ध आवाज उठाएकोले हाम्रा शहीदहरूले आफ्नो प्राणको आहुति दिनु पर्यो। तर उहाँले जुन जहानिया राणा शासनको विरुद्ध आवाज उठाउनु भएको थियो, त्यो यात्रा मलाई लाग्छ अहिलेसम्म पनि हामीले निरन्तरता दिनै पर्नेछ। पहिला जहानिया राणा शासन थियो, अब नेता शासन छ र अब हाम्रो पार्टी शासन छ। यो वीरगञ्जदेखि यहाँसम्म आइराख्दाखेरि मैले के थाहा पाएँ भन्दाखेरि हाम्रा जनताहरू एक त त्रसित छन्, बोल्यो कि जाग्दिन्छन्, पोलियो हुन्छ। दोस्रो साह्रै निराश छन्। व्यवसायीहरूको व्यवसाय चलेको छैन, किन्ने मान्छेहरू बाहिरका छन्। तपाईँहरूले जे गरेर भए पनि युवालाई देशमा राख्ने वातावरण गर्नु पर्यो। फ्यान्सी पसल छ, त्यो फ्यान्सी पसलमा किन्ने मान्छेहरू छैन। कृषकहरूको समस्या पनि त्यस्तै छ। भनसुनको आधारमा कुन कृषि सहकारीमा मल जान्छ थाहा हुँदैन। त्यसपछि पनि एक बोरा चाहिनेमा 4 किलो मात्र पाइएको छ, त्यो पनि भनसुनको आधारमा छ भनेर खबर पाएँ। एकजना डाक्टर बहिनी हुनुहुन्थ्यो, भर्खर सकाएर मेसो बनेर यो इच्छा कामना अस्पतालमा काम गर्दै हुनुहुन्थ्यो। यसलाई म जन्मेको थलो, म यसलाई राम्रो गर्छु भनेर हिँड्नु भएको थियो। तर उहाँलाई पहुँचको आधारमा उहाँले नयाँ यो दरबन्दीहरूमा मान्छे रिक्रुट गर्ने अवसरमा जागिर खानु पाउने बेलामा निकै उहाँलाई प्रेसर भयो र उहाँले 18 महिनापछि गिभअप गर्नुभयो र अब उहाँ विदेश जाँदै हुनुहुन्छ। अब हामी सोध्छौँ, सदनमा सुन्छौँ, विदेश गयो रोक्नु पर्यो भनेर। रोक्नुको लागि त यो पार्टी शासनको भनसुनको आधारमा हुने काम रोक्नु पर्यो। जताततै चिन्ने मान्छे जुन यो प्रविधि छ त्यसबाट नेपाली नागरिकले मुक्ति पाउनु पर्यो र नेपालीहरूले नेपाली मात्रै भएर पाउनुपर्ने सेवा सुविधाको लागि कसैलाई पनि सोर्स फोर्स, कसैलाई पनि पैसा खुवाएर पैसा दियो भने मान्छे चिन्यो भने चाहिँ नि काम हुने, त्यही काम चाहिँ नि पैसा छैन मान्छे छैन भने चाहिँ नहुने। मान्छे छ भने 15 दिनको काम पनि एक दिनमा हुने, मान्छे छैन भने 1 घन्टाको काम पनि 1 महिना लाग्ने। हामीले यो मालपोतको कुरामा पनि सुन्यौँ, हामीले यो जताततै सुन्यौँ। हामीलाई भनिएको छ नीति निर्माण गरेर मात्र यो कन्ट्रोल गर्न सकिन्छ भने भ्रष्टाचार नियमन गर्न, निर्मूल गर्नको लागि कानुन नभएको हो र विद्यार्थीहरूको लागि गुणस्तर शिक्षाको लागि कानुन नभएको हो र सबैको लागि कानुन छ। कार्यान्वयन फितलो छ। कार्यान्वयन किन फितलो छ? काम गर्ने मान्छेले न प्रोत्साहन पाउँछ, काम नगर्ने मान्छेले न दण्ड पाउँछ। के पाउँछ? दलको प्रश्रय पाउँछ। जता पनि संवैधानिक निकायमा सबै ठाउँमा यो दलतन्त्र हावी भयो। दलहरूले आफ्नो कोड अफ कन्डक्ट बनाउनु पर्यो र यो जुन आक्रोशको त सुरु गर्नुभएछ नि बच्चै बेलादेखि यसको विरुद्ध अरूपट्टि औँला ठड्याउने अब सबैजनाले मम गर्नु पर्यो। हाम्रो तालाबन्दीहरू छ उच्च शिक्षामा, उच्च शिक्षामा अध्ययनरत प्रोफेसर विद्यार्थीहरू र पढाउने प्रोफेसरहरूले किन कहिले बजेटको विश्लेषण गरेर हामीलाई बुझाउँदैनन्? जहिले किन राजनीतिक कर्मीको मुखबाट तपाईँले बजेटको विश्लेषण सुन्ने आशा गर्नुहुन्छ? किन तपाईँको यो वडाहरूमा के पनि सुन्यो भन्दाखेरि हामी सबैजनाले मत दिएको हो, तर त्यो ठिक छ, पार्टीमै मत दिएर जनप्रतिनिधि बनाएको हो, तर जनप्रतिनिधि बनाइसकेपछि त साझा हुनुपर्ने हो नि, होइन र? मलाई मत आएको ठाउँबाट बढी बजेट, मत नआएको ठाउँमा कम बजेट राख्न पाइन्छ? एउटा सम्पन्न विद्यालयमा स्रोतमाथि स्रोत, अनि जुन विद्यालयमा पहुँच छैन त्यहाँ चाहिँ नि पटक्कै बजेट पनि छैन। यो दल शासनको, यो हामी बहुदलीय व्यवस्थामा छौँ, यो बहुदलीय व्यवस्थाको विरोध होइन। बहुदल दलतन्त्रको विरोध भनेको, नेता राजको विरोध भनेको यो व्यवस्थाको विरोध होइन कि यो हाम्रो संस्कारको विरोध हो। जुन संस्कारमा अहिले हामी छौँ, चिन्ने मान्छे चाहिने, भन्छुन गर्नुपर्ने, सोर्स बसाउनु पर्ने, नातावाद कृपावादको यसको चाहिँ अन्त हुनै पर्छ। शिक्षामा हाम्रो विद्यार्थीले पढ्न पाउनै पर्छ, उच्च शिक्षामा तालाबन्दी बिना पढ्न पाउनै पर्छ, 4 वर्षको कोर्स 4 वर्षमा अन्त हुनै पर्छ। 12 क्लास पास गर्दाखेरिसम्म हाम्रो विद्यार्थीहरूले मैले केही सिकेँ, मेरो शिक्षकहरूले मलाई सिकाए, म शिक्षक बन्छु भन्ने किसिमले सोच्नुपर्छ। शिक्षक जस्तो सम्मानित पेसालाई दलको अधीनमा रहन बाध्य बनाउने यो दलतन्त्र चाहिँ नि, यो प्रवृत्ति चाहिँ नि अन्त हुने, प्रवृत्ति चाहिँ नि अन्त हुनै पर्छ, यो संस्कार अन्त हुनै पर्छ। यो यात्रामा मैले धेरै कुरा गहन रूपमा महसुस गर्ने अवसर पाएँ र यो यात्रा निरन्तर नै रहनेछ जबसम्म एक नेपालीले नेपाली मात्रै भएर काम गर्ने, नेपाली मात्रै भएर राज्यबाट पाउनुपर्ने सेवा सुविधा पाउँदैनन्, त्यति बेलासम्म हामी सबैको यात्रा निरन्तर नै रहन्छ। धन्यवाद, नमस्कार।
आजको जस्तो समाज होइन, आजको जस्तो कुनै दलको झन्डा नबोकिकन, कुनै दलमा राजनीतिक दलमा आबद्ध नभइकन उनीहरूको जीवनयापनलाई सहज नहुने जुन अवस्था छ त्यो पक्कै पनि उहाँहरूको सपना होइन। त्यसैले शहीदको सपनाको साकार गर्नका निमित्त पनि यो हरेक क्षेत्रमा भएको दलीयकरण, राजनीतिक भागबण्डा र यो दलीयकरणको राजनीतिक दलको हस्तक्षेपहरू बन्द हुनुपर्छ भन्ने यो अभियान माननीय सुमना श्रेष्ठले विगत 6 दिनदेखि यात्रामा उठाइरहनु भएको छ।
साझा हुनुपर्छ।
र जनप्रतिनिधि साझा हुनुपर्छ, जनप्रतिनिधि कुनै दल विशेषको नभई सम्पूर्ण आम नेपालीको हो। यहाँ बजेट ल्याउने विषयमा पनि मेरो क्षेत्रको बजेट, मेरो पार्टी।